साम्पाङको अहिले जुन कामहरू देखिराख्नु भएको छ, हेरिराख्नु भएको होला पक्कै पनि होइन, सोसियल मिडियाहरूबाट, युट्युबहरूबाट तपाईँले मूल्याङ्कन गर्दा चाहिँ कसरी गरिराख्नु भएको छ?
मलाई उहाँलाई भन्ने यति मात्र छ, सलाम। एउटा स्थानीय सरकारको प्रमुख भनेको अथवा एउटा नगरको, महानगरको, उपमहानगरको मेयर भनेको जनताले प्रत्यक्ष निर्वाचित गर्ने एउटा जनप्रतिनिधि हो र जनताले प्रत्यक्ष निर्वाचित गर्ने जनप्रतिनिधि आफ्नो क्षेत्रप्रति, आफ्ना मतदाताहरूप्रति त्यसरी नै लोयल भएर लाग्ने, जसरी फिल्डमै खटेर उहाँले काम गर्नुभएको छ नि, एकदमै सही हो। एउटा उदाहरणीय कार्य उहाँले गर्नुभएको छ। कति मान्छेले भन्ला नि यो मेयरले नीति बनाउने हो, अरू चिज गर्ने हो, उहाँले नीति पनि बनाइरहनु भएको छ र उहाँले काम पनि गरिरहनु भएको छ। आफ्नो सम्पूर्ण आफ्नो छुट्टीको बेलामा आउट अफ the office कुनै चिज काम उहाँले रोक्नु भएको छैन। यसले यो गर्ने, त्यसले त्यो गर्ने भन्ने केही पनि छैन। उदाहरण चाहिँ अर्कालाई दिने होइन कि आफू बनेर देखाउने हो। हर्क साम्पाङले आफू उदाहरण बनेर देखाउनु भएको छ। उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। त्यो सादगी, त्यो समर्पण, त्यो मेहनत र जनतासँग ठ्याक्कै जोडिने त्यो चिज हरेक जनप्रतिनिधिले सिक्नुपर्छ। त्यस कारणले उहाँबाट सिक्नुपर्ने कुरा बाहेक केही पनि छैन, सिक्नुपर्छ धेरै नै। अझै राम्रो काम गर्नुहोस् हर्कजी। मेरो त दिलो ज्यानले साथ सहयोग छ, के गर्न सक्छु काहीँ कतै तपाईँले गर्नुभएको सत्कर्ममा यो मेरो हात काम लागेछ भने, हाम्रो साथ काम लागेछ भने भन्नुहोला, 24 घन्टा तयार छौँ। तर आलोचकको पछाडि लाग्यो, आलोचकले तपाईँलाई यो पनि सक्दैन, यो पनि सक्दैन, त्यो पनि सक्दैन भन्थे, केही गर्नै दिने सक्दैन भन्छन् नि। त्यस कारणले कुनै आलोचनाको पछाडि दौड्न जरुरत हर्कजीलाई छैन। बस आफ्नो जे अघि गरिरहनु भएको छ त्यसलाई अझ बढी निरन्तरता दिनुहोस्। मेरो एकदमै शुभकामना, साथ र सहयोग।